प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसद प्रेम सुवालले माध्यमिक तहको शिक्षा निशुल्क र अनिवार्य हुनुपर्ने बताए। उनले सरकारले माध्यमिक शिक्षालाई निशुल्क र अनिवार्य गराउन नसके शिक्षा मन्त्रालयको आवश्यकता नरहने बताए। उनले विश्वविद्यालय शिक्षा पनि निशुल्क हुनुपर्ने बताए। सांसद सुवालले तराईका जनताले आर्सेनिकयुक्त खानेपानी पिउनुपर्ने स्थितिमा खानेपानी मन्त्रालयको पनि औचित्य नभएको बताए।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मावि शिक्षा निशुल्क र अनिवार्य विश्वविद्यालय शिक्षा निशुल्क नगर्ने हो भने यो मन्त्रालयको आवश्यकता छैन। ठगी गरिरहेका विदेशी विश्वविद्यालयका कलेजहरूको सञ्चालन अनुमति खारेज नगर्ने हो भने यो शिक्षा मन्त्रालयको आवश्यकता छैन। भक्तपुर नगरपालिकाले खोपो विश्वविद्यालय विधेयक पास गराएर 10-15 लाखमा एमबीबीएस कक्षा सञ्चालन गर्छौँ भनेर भनिरहँदा पनि यो विधेयक पारित गर्दैन भने शिक्षा मन्त्रालयको औचित्य छैन।
राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले सरकारको नीति तथा कार्यक्रममा विश्वविद्यालयलाई अनुसन्धानमूलक बनाउने ठोस कार्यक्रम नआएको बताइन्। उनले सरकारी तहबाटै निजीकरण र व्यापारीकरणलाई प्रोत्साहन गर्ने गरी नीति ल्याइएको बताइन्। नीति तथा कार्यक्रममा शिक्षा क्षेत्रलाई बेवास्ता गरिएको उल्लेख गर्दै उनले यसो गरेमा शिक्षा क्षेत्र तहस नहस हुने दावी गरिन्।
विनियोजन विधेयकमा शिक्षा सम्बन्धी शिक्षा वास्तवमै भन्यो भने देशको मेरुदण्ड हो र त्यो विश्वविद्यालयलाई अनुसन्धानमूलक बनाउने कुनै कार्यक्रम ठोस ल्याउन सकेको छैन। निजीकरण, यो व्यापारीकरण र माफियाकरण रोक्ने कुनै ठोस योजना छैन। सबैभन्दा बढी त्यहाँनिर त्यो कार्यक्रमहरूलाई रोक्ने किसिमको आउनुपर्ने ठोस कार्यक्रम आउन सकेको छैन।
नेकपा एमालेका सांसद यज्ञराज सुनुवारले संघीय शिक्षा ऐनको अभावमा विश्वविद्यालय र विद्यालयहरू अस्तव्यस्त बनिरहेको बताए। उनले त्रिभुवन विश्वविद्यालयमा सरकारकै संरक्षणमा तालाबन्दी गरिएको आरोप लगाए।
आज शिक्षा क्षेत्र अस्तव्यस्त बनिरहेको छ। आज यतिका वर्ष भयो हामी राज्यको पुनर्संरचना गरेको र नयाँ संविधान जारी गरेको, तर आज सङ्घीय शिक्षा ऐनको अभावमा हाम्रो विश्वविद्यालयहरू, हाम्रा विद्यालयहरू अस्तव्यस्त बनिरहेका छन्। आज सिटिभिटी एकातिर दौडिरहेको छ, त्यसै गरी विश्वविद्यालयहरू आफ्नै ढङ्गले सञ्चालन भइरहेका छन्। यस्तो परिस्थितिमा सङ्घीय शिक्षा ऐन आवश्यकता थियो, तर शिक्षा मन्त्रालयले, सरकारले यसतर्फ कुनै ध्यान दिएको ठहरिएको छैन।
नेकपा एमालेका सांसद डाक्टर सूर्य पाठकले मन्त्री र सरकारको संसदप्रति जवाबदेहिता नभएको बताए। उनले संसदमा बजेटमाथि छलफल भइरहेको भए पनि मन्त्रीहरू विदेश सयरमा रहेको टिप्पणी गरे। फोहोरको थुप्रो र शुद्ध पिउने पानीको अभावमा जनताको जनजीवन कष्टप्रद बनेको उनले बताए।
आधारभूत खानेपानी तथा सरसफाई सुविधा प्राप्त गर्ने नागरिकको मौलिक हक हो, यो संवैधानिक व्यवस्था हो। तर दुर्भाग्य आजसम्म नागरिकहरू यो अवसरबाट वञ्चित हुनुभएको छ। अवस्था कस्तो छ भने एकातिर फोहोरको थुप्रो छ, अर्कातिर शुद्ध पिउने पानीको अभाव छ। यसबाट हामीले के बुझ्छौँ भने जनताको जीवन आज कहाँ छ, कति कष्टप्रद छ, यो कुरा हामीले सहजै अनुमान लगाउन सकिन्छ। मन्त्री र सरकारको संसदप्रति र जनताप्रति जवाबदेहिता देखिँदैन। मैले त्यसो सोचेँ, किन होला संसदप्रति जवाबदेही नभएको, किन होला जनताप्रति जवाबदेही नभएको, यत्रो मल छैन, किताब छैन, समस्या छ भनेको त सरकारको उत्पत्ति संसदबाट भएकै होइन सभामुख महोदय। यो सरकार जब संसदबाट उत्पत्ति भएन भने यो संसदप्रति जवाबदेहिता नबोक्ने कुरालाई किन अनौठो मान्नु पर्यो?
नेकपा एमालेका सांसद भीम रावलले संसदबाट एमसीसी सम्झौतालाई 12 बुँदे व्याख्यात्मक घोषणासहित पास गरेर सो घोषणालाई सम्झौताको अङ्ग बनाइएको भनिए पनि अङ्ग बनेको पत्र नआएको बताए। उनले सो पत्रको बारेमा प्रतिनिधि सभालाई जानकारी गराउनु पर्ने बताए।
के भन्नुभएको थियो? हामीले 12 बुँदे व्याख्यात्मक घोषणा गरेका छौँ। त्यो व्याख्यात्मक घोषणा त्यो सम्झौताको अङ्ग भएको छ, तर त्यसको अङ्ग भएको पत्र खै? यो जनताप्रति उत्तरदायी व्यवस्था हो कि होइन? हामी प्रतिनिधि सभाका सदस्यलाई त्यो जानकारी गराउनु पर्छ कि पर्दैन? देशव्यापी रूपमा त्यो सबभन्दा बढी बहस भएको विषय हो कि होइन? तर सरकार बेखबर छ, मानौ त्यसबारे देशमा केही भएकै छैन। यो कुनै उत्तरदायी व्यवस्था हो र?
सांसद रावलले सरकार संसदप्रति अनुत्तरदायी भएको बताए। संसदप्रति सरकार।